पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ सक्रिय राजनीतिमा फर्कने चर्चाले राजनीति गरमाएको लामो समय बित्यो। भण्डारीको टुङ्गो नभए पनि पुनः पुन भने माओवादी केन्द्रको गतिविधिमा सक्रिय बन्न थालेका छन्। तर 9 वर्षपछि पार्टीमा भएको उनको पुनरागमनको माओवादीभित्रै चर्को आलोचना भएको छ।
आइतबारदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पासाङ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छेउमा विराजमान देखिए। मुलुकमा गणतन्त्र प्रत्यारोपण भएपछिको दोस्रो कार्यकालदेखि 7 वर्ष उपराष्ट्रपति भएका पुन पासाङ बनेर पार्टीमा फर्किएका छन्। तर उनको यो पुनरागमनको स्वागत नभई विरोध भएको छ। बैठकको दोस्रो दिन सोमबार अध्यक्ष प्रचण्डको कार्ययोजना प्रस्तावमाथिको छलफलमा पूर्व मन्त्री समेत रहेका माओवादी नेता सुदन किराँतीले पूर्व उपराष्ट्रपति पुन राजनीतिमा फर्कने कुराले जनतामा राम्रो सन्देश नगएको विचार राख्दा हलमा तालीको पर्रा नै छुट्यो। राजनीतिमा फर्किएका पुनमाथि नैतिकताको प्रश्न पनि उठेको छ। पूर्व उपराष्ट्रपतिको हैसियतले उनले लिइरहेको सरकारी सुविधा भने त्यागेका छैनन्। पूर्व उपराष्ट्रपतिले सरकारबाट पाउने कानुनी सुविधा। पूर्व उपराष्ट्रपतिलाई मासिक 75,000 घर भाडासहित 40,000 अतिरिक्त भत्ता, भत्तासँगै एउटा गाडी, गाडीमा लाग्ने मासिक 200 लिटर इन्धन, मोबिल मर्मत खर्च, सवारी चालक, कर्मचारी, कार्यालय सहयोगी समेतको व्यवस्था। काठमाडौँ उपत्यका वा अन्य प्रदेशका राजधानीमा घर भएमा मर्मतका लागि मासिक भत्तासहित 34,000 रुपियाँ छुट्टै दिने व्यवस्था छ। यी सुविधाको उपभोग गरिरहेका पूर्व उपराष्ट्रपति पुन आइतबारदेखि पासाङ बनेर पूर्व माओवादी लडाकु कमान्डरको रूपमा माओवादी केन्द्रीय कमिटी बैठकमा सहभागी हुँदै आएका छन्। बैठकमा उनले प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले राम्रो काम गरेकोले ती कामहरूलाई जनतामा पुर्याउनु पर्ने र वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका गलत कामको भण्डाफोर गर्नुपर्ने धारणा राखेका छन्। नेपालको कानुनले यस्ता पदमा आसीन भइसकेका व्यक्तिले राजनीतिमा फर्कन पाउने या नपाउने भन्ने बारेमा कुनै व्यवस्था गरेको छैन। तर यस्तो व्यक्तिका लागि नैतिकता उच्च हुने पनि बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्, जसले पासाङको सम्भावित राजनीतिक यात्रा सङ्कटमा परेको छ।